अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म राजको तर्फबाट। अहिले म भने धरान 4 र धरान 13 को बिचमा रहेको यो खोलामा बन्दै गरेको पुलको दृश्य, फलामे पुलको दृश्य म तपाईँलाई देखाउँदैछु दर्शकवृन्दहरू। यसको अपडेट यो कति बन्दैछ, कहाँसम्म पुग्यो भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। अहिले दर्शकवृन्द जेसिबीले काम गरिरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो भव्य तरिकाले फलामको मुनि सेटिङको काम समापन भएको छ होइन। अब भने दर्शकवृन्द रेलिङको अनि माथि टिन लगाउने कामहरू हो, त्यसको लागि प्लानिङ भइरहेको छ दर्शकवृन्दहरू। अनि अहिले केही डोजर यहाँ लागेको छ, आज यो काम भइरहेको छ धमाधम। तपाईँलाई यो दृश्य मैले अवगत गराउन चाहेँ यति बेला दर्शकवृन्दहरू। यो फलामको काम यहाँ समापन भइसकेको छ, एकदमै मजबुत तरिकाले, एकदमै राम्रो तरिकाले यहाँ काम भएको छ दर्शकवृन्दहरू। यो हेर्न सक्नुहुनेछ। वा, कस्तो मजबुत तरिकाले काम। यो नजिकबाट हेर्दाखेरि यति आनन्द लाग्दो देखिन्छ, साँच्चै नै काम पक्का तरिकाले भएको छ भन्ने कुरा देखिन्छ दर्शकवृन्दहरू। यो कामहरू यसरी हुँदै गर्दाखेरि जति दाताहरूले पैसा दिनुभएको छ त्यो पैसा सही ढङ्गले सदुपयोग भएको छ, पक्का तरिकाले दर्शकवृन्द त्यो काम भएको छ। लु हेर्नुहोस्, यहाँ एउटा एक रुपियाँ पनि घोटालो भन्ने कुरा छैन यहाँ होइन। जस्तो दाताहरूले दिनुभएको छ पैसाहरू त्यसरी नै यहाँ प्रयोग भएको छ। यो फलामहरू हेर्नुहोस्, यसरी मजबुत तरिकाले जडान भएको छ। ल आहा, काम यस्तो हो नि त, काम भनेको यस्तो दर्शकवृन्द। तपाईँलाई यो दृश्यबाट तपाईँ महसुस गर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ काम कसरी भएको छ भन्ने कुरा। यहाँ हाम्रो आदरणीय धनबहादुर राईज्यू पनि यहाँ हुनुहुन्छ, तपाईँले दृश्यमा देखिराख्नु भएको छ। ल म अलिकति पर गएर तपाईँलाई देखाएँ है त, अझै खतरा तरिकाले। ल हेर्नुहोस्, यो पुल अब बर्खा लाग्ने सिजन हुँदैछ दर्शकवृन्दहरू। यहाँबाट नानीहरू, वृद्धहरू होइन, यहाँबाट हिँड्ने अब एकदमै यो पुललाई सदुपयोग गर्ने देखिन्छ होइन। ल हेर्नुहोस् त, नानीहरूलाई स्कुल जानको लागि यति अप्ठ्यारो भइरहेको थियो, तर अहिले यो पुल बनिसकेपछि चाहिँ एउटा आशा पलाएको छ दर्शकवृन्दहरू। यति राम्रो तरिकाले पुल बनेको छ, लु हेर्नुहोस्, मजबुत तरिकाले होइन। यो दृश्य तपाईँलाई देखाएँ। ल है त, अब यो पुल सेफ्टीको लागि होइन, पुल बचाउनको लागि भनेर आज बिहानैदेखि यो डोजर यहाँ लागिरहेको छ। अनि यो डोजरले यहाँ खनिरहेको छ। साथै यहाँ बाँधको लागि यो पुलको ठ्याक्कै अगाडि जेसिबीले यो खनिरहेको छ। यो बाँध यहाँ लागिसकेपछि यो पुल दर्शकवृन्द एकदमै सेफ हुन्छ, सुरक्षित हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि यो जेसिबीले यहाँ यसरी खनिरहेको छ दर्शकवृन्द। तपाईँलाई यो दृश्य मैले देखाएँ। यदि तपाईँ पनि घुम्न आउनुहुन्छ भने तपाईँ पनि घुम्न आउनु सक्नुहुनेछ यो ठाउँमा होइन। यो ठाउँ एकदमै राम्रो ठाउँ बन्दैछ। ल है त।
होइन, उतर्छ भन्ने हिसाबले हो नि, होइन?
उतल्छ भन्ने
नत्र त यो पनि अब देखाएन नि।
यो खोला फेरि अब एक ठाउँ गहिरिने भरे चारतिर ठोकिने यस्तो लेभलै थिएन क्या टाइमको।
पल्लो छेउ पल्लो छेउ बिचमा कुदिरहने,
भरे वल्लो थियो, भरे पल्लो, त्यही एकैछिनमा छ।
तर यतिकोमा कुद्छ होला खोला।
अब अस्ति धेरै वर्ष उता गएको थिएन, अहिलेको सालै गएको नि त उता।
यता थुप्रेर उता कुद्यो।
हजुर, यता थुपाएर उता गयो।
तर यहाँ टाइम टाइममा च्यानलिङ गर्नु पर्यो होला यहाँ, होइन?
अब यो यही 40 फिट छ, यही 40 फिट छ, यही 40 फिट छ क्या अहिले।
अनि त्यसपछि फेरि अन्तिममा खोला सुक्दाखेरि यहीँ गहिरेर गयो फेरि। अन्तिमको भाग हेर्नु न, अन्तिम पानी जब सकिँदै गयो नि फेरि एक ठाउँ भयो, यस्तो भएर चाहिँ गहिरो क्या।
त्यति ठुलो खोला त होइन यो, होइन?
खोला त बर्सात भएको बेला त ठुलै हो, तर 2-3 घन्टामा सुकिहाल्छ यहाँ।
ठुलो नि, कहाँ ठुलो हो आम्मामा,
क्याचमेन्ट एरिया त्यति ठुलो छैन नि त यसको।
खरै भइसक्यो।
त्यही भेटार आसपास त्यहाँदेखि मुख्य
शिर त हो त्यति हो, यो देखेकै हो शिर त।
तर यो खोला यत्रो थिएन पहिला, तपाईँको यो दुईवटा पिलरको बिच जत्रो मात्रै थियो मैले थाहा पाउँदा खोला।
अहिले त सानो थियो नि। यो हामीले यहाँ
ए
त्यस्तो खोला यत्रो भयो अब।
अनि त्यो बाँसको झोगे लाएर तर्थ्यौँ भने तपाईँलाई थाहा छ कि छैन यहाँनिर?
त्यो त मैले देखेको छुइनँ। अब जो सानो थियो खोला चाहिँ वारिपारीको जङ्गलले यसरी ठ्याक्क छुन्थ्यो।
होला यतातिर हरियो थियो, जङ्गलले छोपेको थियो। यहाँसम्म त च्यानघारी हो,
ए च्यानघारी पो यो।
च्यानै च्यान नि, कहाँ पुरै पुरै च्यान त।
सानो घारी नै सानो घारी
माथि जति जति हामीले भिरपारा खन्यौँ त्यति त्यति त्यहाँको कुरा त्यो बगेर आयो क्या।
हो, त्यो पनि आयो। अनि
अनि बगेर आउँदै अनि यसलाई उ भयो क्या।
उब्रियो होइन?
अब ढुङ्गा जति बगायो त्यति त्यसले त गर्यो नि त। अब हामी बसेको घर छेउको पुल र यो पुलमा चाहिँ यो चाहिँ अलिकति यसको बेग छ क्या, कडा
अलिक बढी छ, बेग छ, अलिक
छ अलिकति
ओह्रालो छ।
ठाडो पर्छ, ओह्रालो पर्छ।
दोस्रो चाहिँ उहाँ फेरि पर्नुभयो कि तर जे होइन धरानमा चाहिँ हाम्रो जे अब
नेक्स्टमा उहाँ हो।
धरानको दोस्रो चर्चित व्यक्ति,
चर्चित व्यक्तित्वहरू नै जन्म हुन्छ कि
धन्यवाद है, धन्यवाद तपाईँहरूलाई त्यति भनिदिनु भयो, हामीलाई जोस चल्छ त्यसले। हाम्रो प्रेरणा नै त्यही हो, हौसला नै त्यही हो हाम्रो।
सुरुमा हर्क साम्पाङ चर्चित व्यक्ति अनि दोस्रोमा चाहिँ धनबहादुर राईज्यू चर्चित व्यक्ति भन्दै हुनुहुन्छ यहाँ हाम्रो सरले। दर्शकवृन्द, यो दृश्य तपाईँलाई मैले देखाएँ यति बेला।
मान्छे कामले चर्चित
हजुर अब
धेरै यो समस्या यहाँ चाहिँ नि अरूभन्दा पनि बर्खा मौसम है उहाँहरूको त कति समस्या।
जानु है।
प्लेट र पाइपहरू टुक्रा टाक्राहरू रेडी गर्दा हुन्छ हौ।
त्यो चाहिँ एउटा निकालेको छ, सबभन्दा गाह्रो चाहिँ यही थियो कि। ए हो, ए ल भयो ल। त्योभन्दा माथि पनि त्यो एउटा त्यस्तो होला हौ। कहाँ कहाँ के के छ त्यो त त्यही भएर लोकल मान्छे बस्नु लाग्यो क्या, मैले यहाँ थाहा छैन हामीलाई, अनि त्यो हुन्छ क्या।
जेसिबीले फेरि यस्तो छुट्टो मात्रै देखिन्छ, प्लाटले जाँदो रहेछ।
नमस्कार, तपाईँ वडामा काम गर्नुहुन्छ होइन?
यहाँको लोकल पनि हो फेरि, यहाँको लोकल पनि।
ए तपाईँ चाहिँ यो के भन्छ
दर्शकवृन्दहरू, यति बेला जेसिबीले खतरा तरिकाले काम गर्दैछ। ल हेर्नुहोस् होइन, यो पुललाई जोगाउनको लागि त्यहाँ अगाडि बाँध बाँध्नुपर्छ भन्ने कुराहरू आइसकेपछि बाँधको लागि गहिरो तरिकाले मजबुत तरिकाले खाल्डो खनिरहेको छ जेसिबीले। अनि यो पुलको संरक्षण हुनेछ। दर्शकवृन्द, तपाईँलाई मैले यो दृश्य देखाएँ यति बेला।
अनि यो थेप्चे चिन्चे देखेपछि त कहाँ अनि तिनीहरूले त
ल है त,
तपाईँको चाहिँ नि संरचनै फर्किन्छ। अनि त्यसपछि तल त
यो पुलको लागि मर्मत निर्माणको लागि तपाईँको पनि योगदान तपाईँ दिन चाहनुहुन्छ, होइन म पनि सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने धनबहादुर राईज्यूलाई सिधै तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
मान्छे ठाउँमा पुगेपछि हामी यो गर्ने यो चाहिँ सबभन्दा समस्या छ है।
मैले यो भिडियोबाट यो दृश्य तपाईँलाई देखाएँ।
अब अरूको चाहिँ कस्तो हुन्छ, ठाउँमा पुग्यो भने चाहिँ चाँडैले वाइस तान्ने भयो उनीहरू।
हामीले पनि भट्ट भन्नु लेख्नु पर्ने थियो बिचमा, भट्ट लेख्नु।
राई मात्रै लेख्यो।
भुवा, अब यहाँ पुल बन्दैछ, हेर्नुहोस् त कस्तो लाग्दैछ तपाईँलाई?
ओहो, साह्रै खुसी लागिरहेको छ, साह्रै खुसी लागिरहेको छ है।
साह्रै खुसी लागिरहेछ। अब यो पुल निर्माण गर्नको लागि हाम्रो धनबहादुर राईज्यूले पुरै मेहनत गरिराख्नु भएको छ। के भन्नु चाहनुहुन्छ धनबहादुर राईज्यूलाई?
धनबहादुर भनेको
पूर्व जनप्रतिनिधि धरान 4का वडा अध्यक्ष,
ए अनि
उहाँले नै पुरै यो योगदान गरिराख्नु भएको छ मान्छेहरूलाई भनेर। अब यहाँ यस्ता वृद्ध बाहरूले दुःख पाउनुभयो, स्टुडेन्टहरूले दुःख पाए भनेर चाहिँ उहाँले यसरी काम गरिराख्नु भएको छ।
ए भने उसो भए घर चाहिँ धरानकै कि चार भनेपछि हामी पनि चारै अहिले।
हजुर, धरान 4को।
अनि उनीहरू साथी कि यो के पो हर्कसाङमा भन्छ नि उयो हो
हो हो, हर्क साम्पाङको टिमको मान्छे।
ओ हो।
हजुर हजुर,
ए
के भन्न चाहनुहुन्छ हजुर?
अब के भन्नु र, म बुढा मान्छे, अब बुढा लाग्ने, अब छोरा नातिहरू छ।
हजुर
अनि गर्दाखेरिमा यो सुनेकै पहिला पनि सुरु भएको थियो पहिला, अनि यो भएको छैन नि, सुरु भयो भन्ने पनि सुनेको छु।
हजुर, हो हो हो,
अनि रमित गर्दै म आइराखेको छु अहिले।
आइराख्नु भएको छ।
यो रमित गर्दै नै
अब के भनेपछि असार साउन भदौमा एकदम शान्ति हुने पर्यो, सहज हुने पर्यो यो पुलको कारण, होइन त?
लो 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 नमस्कार होइन, नमस्कारमा साह्रै नै खुसी लागिराखेको छ।
हजुर हजुर,
अब यहाँ पहिला हामी खोलालाई यहाँ कति लडायो, मान्छे पनि कोही मार्यो यो सेउटी खोलाले गर्दाखेरिमा यो हुँदा हुँदा त्यहाँ तल कति वर्ष अहिले भर्खरै धेर भएको, 4-5 वर्ष भयो कि कति भयो यो झोलुङ्गे पुल बनिएपछि धेरै नै सुविधा भइरहेछौँ।
हो, मान्छे पनि मार्यो कि मारेन? हजुर हजुर हजुर, हो हजुर,
लो र अनि यही कुरा सुन्दै थियौँ।
हो,
अनि पोहोर हर्क साम्पाङले गाउँले भएर मासुरा बाजा टिका बाटो माथि नै पुऱ्याइदिएको छ पहिलाको हर्क साम्पाङ।
हजुर, हर्क साम्पाङले,
अनि गाउँले बनाउने उठ्यो, ए शनिबार शनिबार ऊ शर्मादान मासु बज्जा टिका।
हजुर, श्रमदान, तपाईँ पनि जानुभयो, तपाईँ पनि जानुभयो,
म त गइनँ, छोरा नातिहरू मैले पुगेन, मैले 1000 रुपियाँ मैले दिएँ।
आमामामा, 1000 रुपियाँ दिनुभयो?
1000 रुपियाँ, 1000 रुपियाँ एउटा दिएँ। अनि लु है म बुढा मान्छे कै एउटा लो श्रमदान भनेर नि खुसी भएर
हजुर, कति वर्ष पुग्नुभयो हजुर? हजुर,
मैले 97 सालको र 85 पुग्यो जस्तो।
85। अहिले अब तपाईँ यो बजार लगेर बेच्नुहुन्छ?
अब यो त कोसेली के बोक्यो भनेर स्वभाव कोसेली अनि किनमिन गर्नु झरेकोमा।
हजुर। ए कोसेली हो? ए किनमेल गर्नु झर्नु भएको? ए ल बुवा, एकदम खुसी लाग्यो तपाईँसँग बोलेर है त।
ओहो ल त है, नमस्कार।
ल ल ल, नमस्कार, ल धन्यवाद।
ल ल ल। अनि तपाईँ नातिको भनिहाल्यो, कहाँ नि घर झर?
हस्, म मेरो यो धरान 15 अनलाइन मिडियाबाट है त बा।
ए ल त है, ल है, नमस्कार नमस्कार।
ल हस् हस् हस्, नमस्कार, खुसी लाग्यो।
साह्रै खुसी लाग्यो सर।
ल हस् दर्शकवृन्दहरू, यहाँ तपाईँले यो दृश्य देखिराख्नु भएको छ।
हेर्दै झरेको ल।
यो पुल बनिसकेपछि यहाँका स्थानीयहरू निकै खुसी हुनुहुन्छ। यहाँका अब विद्यार्थीहरूले होइन सुख पाउने कुरा र यस्ता हाम्रा बाजेहरूले एकदमै सुख पाउने कुरा उहाँले गरिराख्नु भएको छ। अब हामी खुसी भयौँ धनबहादुर राई प्लस हर्क साम्पाङसँग भनेर उहाँले यसरी अभिव्यक्ति दिइराख्नु भएको छ। दर्शकवृन्दहरू,
ल
सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आरामै।
आज निकै तपाईँ व्यस्त बिजी देख्छु म।
होइन, खासै त्यस्तो बिजी होइन। अब यहाँ आफूले फिजिकल्ली गर्ने भन्दा पनि सामानहरू अब इक्विपमेन्टहरू लगाएर गर्नुपर्ने। हिजोसम्म चाहिँ वेल्डरहरूले काम गरिरहेको थियो। अब त्यो माथिको पाता अर्डर गरेको 2-3 दिन लाग्ने हिसाबले वेल्डरहरू अहिले स्थगित भएको छ। अब जेसिबी अर्को पनि आउँदैछ, एउटा चाहिँ आइसक्यो हिजोदेखि। हामी यो पिलरलाई सेभ गर्नको लागि ड्यामको खाल्टो खन्दैछौँ। अब यो खनिसके पछाडि हामी आइतबारदेखि, करिब करिब आइतबारदेखि चाहिँ हामी कन्टिन्यू आइतबार, सोमबार, मङ्गलबार, बुधबार गरेर कन्टिन्यू नसकेसम्म जालीको श्रमदान गर्छौँ।
हजुर।
श्रमदान चाहिँ अब त्यस्तो बृहत नहोला, किनभने केही श्रमदाताहरू चाहिँ दार्चुला पुगिसक्नु भएको छ, केही स्वास्थ्यले पनि साथ नदिएको होला, कतिले नभ्याउने होला होइन। अब भ्याउने जतिलाई चाहिँ हामी आइतबारदेखि अब हाम्रो आदरणीय नेता धरानको नगर अध्यक्ष, संसदीय पार्टीका नगर अध्यक्ष दिनेश राई र सचिव प्रेम श्रेष्ठसँग सल्लाह गरेर हामी आइतबारदेखि चाहिँ श्रम सुरु गर्छौँ। अब शनिबार चाहिँ हामी उहाँले भनेको कहाँ श्रम हुन्छ त्यहाँ नै जान्छौँ हामी यहाँबाट पनि। त्यो हिसाबले गरेर सल्लाह गर्ने भन्दैछौँ। अब आज दत्त मामा पनि आफ्नो भाइ खसेर त्यहाँबाट आइपुग्नुहुन्छ होला, अनि त्यस पछाडिको हाम्रो चाहिँ सुरु गर्ने भनेर तयारी गर्दैछौँ। अब किनभने हामी किन अतालिरहेछौँ भन्दा बर्खा लाग्दैछ, बर्खा लागेपछि खोलाले पर्खिँदैन हामीलाई, अनि अब बाढी रोक्न र छेक्न पनि सकिँदैन। त्यो हिसाबले गर्दा चाहिँ हामीले त्यो गर्दैछौँ।
सक्नु। सर, अघि हाम्रो एकजना ब्रदरले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङ एकदमै चर्चित व्यक्ति, दोस्रोमा धनबहादुर राई चर्चित व्यक्ति।
होइन, उहाँको नजरमा त्यसो होला, उहाँलाई धन्यवाद छ त्यो चाहिँ होइन। तर धरानमा अरू थुप्रै चर्चित नेताहरू छन् होइन, नेताहरू अथवा लिडरसिप गर्नेहरू छन्। म त भर्खरै अब एउटा दलबाट निर्वाचित वडा अध्यक्ष, त्यस पछाडि फेरि राजीनामा दिएर भर्खरै अहिले संसदीय पार्टीमा एउटा समर्थकको रूपमा आएको छु। अब त्यसो हुनाले मलाई त्यस्तो चर्चित भन्ने भन्दा पनि अब मलाई सबैले चिनिदिनु भएकोमा चाहिँ अत्यन्त धन्यवाद होइन। अब फेसबुक सामाजिक सञ्जालबाट जसरी चिनिदिनु भएको छ, उहाँसँग पहिलोचोटि मेरो भेट, तर उहाँले सबै कुराहरू थाहा रहेछ, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई। त्यसो हुनाले चर्चित भन्नुभन्दा पनि मलाई चिनिदिनु भएकोमा अत्यन्त धेरै धन्यवाद भन्ने लाग्छ मलाई।
तर तपाईँको पाइला जस्तै मानिलिउँ सङ्खुवासभा कतै भइदिए, कतै गइहाल्यो भने पनि तपाईँसँग फोटो खिच्नेको होडबाजी चल्छ त्यहाँ, चर्चित भएर नै हो नि।
सायद हुनसक्छ त्यो, यसो हो चिनिरहेको टिकटकमा भएको। मलाई पनि अस्ति दिया लिम्बू बहिनी आउँदाखेरि अचम्म लाग्यो क्या।
हजुर।
उहाँ एउटा टिकटकर हो होइन, उहाँले आर्थिक सहयोग पनि 1,94,000 लिएर आउनुभयो। तर त्यो आउँदा यहाँ आउँदा आफूलाई नै गर्व लाग्यो क्या। फेसबुक सञ्जालमा देखिरहेको कुरा चाहिँ आफ्नो अगाडि देख्दाखेरि अलिक विश्वास पनि नलाग्ने जस्तो क्या, त्यस्तो पनि लाग्छ नि त। अनि कतिले चाहिँ मलाई फेसबुक सञ्जालमा ठुलो मान्छे जस्तो देख्नु हुँदो रहेछ, अरे तपाईँ त सानो हुँदो रहेछ भन्ने रहेछ। कतिले चाहिँ अनि होइन तपाईँ त फेसबुक सञ्जालमा भन्दा अलिक फरक हुँदो रहेछ भन्ने गर्छ नि त, फरक पाइँदो रहेछ क्या त्यो कुराहरू। अनि त्यसले गर्दा अस्ति त्यो बहिनी आउँदा पनि मलाई त्यस्तै लाग्यो क्या, आनन्द एक खालको फिलिङ भित्रबाट आफूलाई सहयोग गर्ने एउटा सहयोगी भावनाहरू भएको मान्छेहरू आउँदाखेरि एक खालको आत्मीयता हुन्छ नै, त्यो त्यसो हुनाले हो।
हजुर।
र फोटो सामाजिक सञ्जालमा अलिकति बढी देखिरहँदाखेरि मान्छेले फोटो त्यतिकै पनि खिच्छन् होइन। अब त्यो धेर थोरमा फरक पर्छ। मेयर साहबलाई त अब भ्याइ नभ्याइ नै हुन्छ, हामीसँग त अब एउटा आम नागरिकको हिसाबले खिच्ने कुरा हो, त्यो त्यति महत्त्वपूर्ण हुँदैन भन्ने लाग्छ।
सर, यसो पुलको हामीलाई भिजिट गराउनु सर।
हुन्छ, यो चाहिँ हामीले अब चाहिँ माथि पाता बिछाउनको लागि रेडी गरिसक्यौँ हामीले, अनि यो ब्रेस पनि दिइसक्यौँ।
हजुर।
अब यो हेर्नु है, यो चाहिँ यता हामीले ब्रेस दियौँ भने यो दुईपट्टिबाट यता तान्यौँ हामीले क्या यसलाई।
हजुर,
अब उताबाट कुद्दा पनि यसले तान्ने भयो, यताबाट कुद्दा पनि यसले तान्ने भयो नि त, जोड भयो।
लोड ब्यालेन्स भयो।
अनि अब यो पिलरको यो जुन फलामको छ नि, यो पनि हामी ढलाइ गर्ने प्लानमा छौँ। हामी यहाँसम्म चाहिँ यहाँसम्म प्लान गरेर ट्याक्कै गर्ने भनेर यो जम्मा यो तिनवटा छवटा पिलरलाई चाहिँ गरिदिने मन छ।
ए, यहाँसम्म ढलान हुन्छ। हजुर,
अनि यतापट्टि चाहिँ यो पिलरको सेफ्टीको लागि हामीले यहाँ तल गरेका छौँ।
दर्शकवृन्द, यहाँ पूर्व वडा अध्यक्ष धरन बहादुरज्यूले हामीलाई भिजिट गराउँदै हुनुहुन्छ।
यो चाहिँ जग खन्दैछौँ। अब हामी आइतबारदेखि यहीँदेखि सुरु गर्छौँ, यहाँदेखि हजुर यहाँदेखि सुरु गर्छौँ। अनि यहाँ हामी 50 ल समथिङ मलाई लागेको 50वटा जाली तल लाग्छ, जाली यसरी ठाडो।
50वटा जाल लाग्छ।
अनि त्यसमाथि चाहिँ एउटा सिङ्गल फेरि तेर्सो लाग्छ। त्यो तेर्सोबाट झरेको के अरे जाली पानी चाहिँ तल्लो जालीमा खस्ने गरी हामी गर्छौँ, त्यसले मुनि खोल्दैन।
हजुर,
अनि यो भिसेप गरेर लान्छौँ यहाँसम्म, यहाँदेखि यो भिसेप गर्छौँ।
हजुर,
अनि यहाँदेखि ऊ त्यो माथिको बालुवाको थुप्रो देखिन्छ नि, हो त्यसम्म भिसेप हुन्छ, भिसेप गरेर यहाँ हिँड्छ।
हजुर,
अनि यो पल्लो पिलरको टाउकोदेखि चाहिँ खत्तै हामी ऊ त्यो माथि हरियो बाइक सिधा माथि लान्छौँ, जाली कसरी ल्याउँछौँ, अनि यसलाई पनि भिसेप गर्छौँ उता।
हजुर।
अनि यसको मतलब चाहिँ यो र यो भाग र यो भागबाट मात्रै खोला कुद्ने गरी हामी गर्छौँ भन्ने लागेको छ।
ए,
यो 40 फिट छ, यो 40 फिट छ, 80 फिटमा चाहिँ हामी खोला कुदाउँछौँ।
भन्नाले 80 फिट भनेको।
फेरि यहाँको चाहिँ के छ भन्दाखेरि त्यो खोला चाहिँ पुरा भरिएर आउने होइन, तपाईँको एक ठाउँमा डोलिएर कुनामा कुद्छ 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 कुद्छ, अनि त्यहाँ गिटी बेला थुप्रेपछि फेरि बिचमा आउँछ, फेरि बिचमा 1-1.5 घन्टा कुद्छ, अनि त्यहाँ गिटी बेला थुप्रेपछि फेरि छेउमा कुद्छ नि त। यो चाहिँ सरी सरी कुद्ने भएको हुनाले हामीले यसलाई चाहिँ भिसेप गरेर ल्यायो भने पानी यतिकोमा छिर्छ भन्ने अहिलेसम्मको हाम्रो अनुभवले। अब चाहिँ रुखहरू ल्याउँदा नि छिर्छ, बगाउनु के अरे यहाँ रोकिँदैन, त्यो हिसाबले गर्दा बन्दिलो हुनसक्छ भन्ने लाग्छ। र यहाँ सम्पूर्ण देश विदेशबाट आफ्नो घाँस काटेर आफ्नो आवश्यकतालाई पनि थाँती राखेर यहाँहरूले हामीलाई आर्थिक सहयोग गरिरहनु भएको छ, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद छ। यहाँ विशेष श्रम त त्यो जाली लाउने मात्रै काम हो, जाली किन्नु पनि पैसा, फलाम किन्नु पनि पैसा, प्लेन सिट किन्नु पनि पैसा, अब यो जेसिबी लाउन पनि पैसा, अब यहाँदेखि यो हामीले जाली कसेपछि ब्याकफिलिङ गर्नुपर्छ, त्यो गिटी बालुवा ओसार्नु पनि पैसा, अब जाली लाउनु ढुङ्गा ल्याउन पनि ट्र्याक्टरको पनि पैसा, अनि उयो माथि ट्र्याक खनेर लाने पनि पैसा, सबै पैसै पैसामा भएको हुनाले हामीले श्रम अलिक गरिरहेको छौँ। अब श्रम गर्ने भने चाहिँ हामी 400-500वटा जालीलाई श्रम गर्ने मात्रै, कस्ने काम मात्रै श्रम हो हाम्रो।
अहिलेसम्म सर कति कलेक्सन भइसक्यो?
अस्ति हामीले हिसाब गर्दाखेरि दत्त मामा बाहेक उहाँ भाइ अचानक बितेर माथि जानुभएको छ, उहाँसँग भएको बाहेक हामीले 17-18 लाख हिसाब गरेका थियौँ। अब मलाई लाग्छ 24-25 लाख रुपियाँ चाहिँ उठ्यो होला भन्ने लागेको छ, तर हिसाब गरेको छैन। अब 1-2 दिन भोलि पर्सिभित्रमा हामी गर्छौँ होला।
ए, दत्त मामासँग पनि रहेको छ पैसा।
केही केही पैसाहरू छ उहाँसँग, किनभने उहाँसँग चाहिँ जाली किन्नको लागि भनेर हामीले सल्लाह गऱ्यौँ। राति नै उसको भाइ अचानक उहाँ बितेछ तेह्रथुममा, अनि उहाँ त्यहाँदेखि जानुभयो, बोल्न भ्याइएन हामी, इमर्जेन्सी भयो, मरौ त मरेको कुरा त इमर्जेन्सी हो। अनि उहाँ आज मात्रै आउनुहुन्छ, आज आइसकेपछि उहाँसँग बसेर के कसरी हुन्छ, अनि हामी आज नभए पनि भोलिसम्म जाली झारेर पर्सि त हामी जाली यहाँ सबै रेडी गरेर राखिदिएर अनि मात्रै श्रम बोलाउने क्या। त्यही भएर हामी आइतबार गर्न खोजेको। शनिबार चाहिँ यहाँ सबै जाली बाँधेर परसम्म राखिसकेपछि अनि टिम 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 लगाएर ढुङ्गा दिँदाखेरि सजिलो हुन्छ भनेर त्यो प्लान गरेका छौँ हामीले।
यो अनुमानित लागत चाहिँ कति लाग्छ?
50 लाख 25 लाख समथिङको जाली आउनु किन्नुपर्छ, श्रम बाइक, त्यो पनि श्रम बाइक होइन।
50 लाख। हजुर,
अनि तपाईँको यो फलाममा मात्रै 17-18 लाख लाग्ने रहेछ प्लेन सिटसहित, माथिको ओछाउने सहित गरेर, पातासहित गरेर।
प्लेन सिटसहित 17-18 लाख।
अनि त्यस पछाडि हामीलाई 17-18 र 25 45 भइगयो। अनि हामीले जेसिबी र यो वेल्डिङ मेसिनको पैसा 5 लाख राखेको, झन्डै झन्डै पुग्दैन कि जस्तो लागेको छ।
हजुर
यो हेभी वेल्डिङ छ। अनि यो पनि अब हामीले चाहिँ थोरै पैसा राखेको थियौँ, तर अब यो खन्न आज हेर्नु न, हिजो र आज खन्दैछ भर्खर होइन।
हजुर, हिजो र आजमा यति मात्रै खन्दै।
अनि अब यो जेसिबी लगाएर कति सक्छ, एक दिनमा सक्छ, कति सक्छ। अनि यहाँ जाली राख्ने ठाउँ कस्छ खन्नै पऱ्यो अझै। अनि पछाडि त्यो ब्याकफिलिङ गर्नलाई फेरि जेसिबीले नै माल चाहिँ उठाएर लगाइदिनु पऱ्यो टिप्परमा। त्यो हिसाबले गर्दाखेरि अलिक पुग्दैन पनि होला, टाइट टाइट हुन्छ होला भन्ने लागेको छ।
जेसिबी चाहिँ कसरी चलाउनु भएको छ? नगरकै हो कि?
अस्तिको लटमा हामीले यो खन्दा चाहिँ 2500ले चलायौँ अस्ति, 22 घन्टा कति। अब यो अस्तिदेखि 2900ले आएको छ।
2900।
अरूलाई सोद्धा त 3400 3500 भन्छ, तैपनि यो हाम्रो हरि तामाङज्यूले चाहिँ हामीलाई अब यो सामाजिक काम पनि हो भनेर 2900ले चलाउनु न भनेर दिएको छ। अर्को गाडी आउँदैछ अब आज, त्यो अर्को छ, त्यो चाहिँ 3000 भन्ने जस्तो सुनेको छौँ। अब 3400 लाउनुभन्दा 3000 लाउनु फाइदा होला, भन्ने हिसाबले गरिरहेको छौँ। अनि त्यो हिसाबले दुइटाले हुँदा यसले चाहिँ यो खनिसकेर जाली बस्ने ठाउँ बनाउँछ, अब अर्को चाहिँ यहाँ बाटो खल्छ क्या, त्यसो गरेर गर्नुपर्ने भनेर त्यो हिसाबले चलिरहेको छ।
नगरको जेसिबी अहिलेसम्म उपलब्ध भएको छैन,
नगरको जेसिबीलाई मैले पुस गरेको छुइनँ, एउटा भत्केको छ अरे, एउटा कता बनाउँदैछ अरे। अब हाम्रो भैरव सरले त्यत्रो चाहिँ ताकेता गर्दा पनि अनि हाम्रो कान्छामानले भन्दा पनि अब जेसिबी नभएदेखि त कार्यवाहक मेयरज्यू त यहाँ आएर हेरेर होइन तपाईँहरूलाई ल आउनै भएको छैन उहाँ।
अहिलेसम्म आउनुभएकै छैन।
अब त्यो हिसाबले गर्नु पर्थ्यो। अब ठिकै छ, हाम्रो के अरे संसदीय पार्टीका अध्यक्षले भन्नुहुन्छ नि त, के अरे अर्काको आश पनि गर्नु हुँदैन होइन, आश गरेर त यहाँ खोलाले लान्छ। त्यो हिसाबले गर्दा हामी जे जति सक्छौँ, हामीसँग चाहिँ मनकारी व्यक्तित्वहरू देश विदेशमा रहनु भएको छ, उहाँहरूले रात दिन पैसा आर्थिक सहयोग गरिरहनु भएको छ, त्यसको आशले पनि हामी काम गर्छौँ, गर्दैछौँ भन्ने लाग्छ। उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु।
अध्यक्षज्यू, यो जुन पुल बनाउने योजना छ नि, तपाईँहरूले यो एकैचोटि दार्चुला पुलसँगै जुध्यो भन्छन् कतिले, कसरी योजना बनाउनु भयो?
यस्तो भएको कतिले चाहिँ देखासिकी गर्यो भन्छ, देखासिकी पनि राम्रो कुराको गर्नुपर्छ होइन। राम्रो काम छ भने हामीले जसले पनि मैले गरेको पनि अथवा मेरो साहबले गरेको अथवा अर्को कसैले गरेको छ भने पनि त्यो राम्रो कामको देखासिकी गर्नुपर्छ, त्यो राम्रो कुरा हो। नेगेटिभ कुराको देखासिकी गर्नु हुँदैन। तर यो चाहिँ कस्तो भयो भने जब मेयर साहब चाहिँ सदनमा जानुभयो, हामी सबैजनाले अभिमत दिएर सदनमा जानु भनेर पठाएको हो नि त।
हजुर
पठाइसकेपछि रुवाबासी पनि चले, समर्थकहरूले सबैजनाले, मैले भने पनि उहाँ सधैँको लागि गएको पनि होइन, उहाँ हामीले पठाएको एउटा जनताको अभिमत पुरा गर्न 5 वर्षको लागि जानुभएको, त्यस पनि यहाँ उहाँ आइहाल्नुहुन्छ। श्रम पनि उहाँले के काठमाडौँ बसेर पनि स्टार्टअप भएर पनि चलाउनुहुन्छ भनेर पनि मैले भनेँ। तर त्यस पछाडि दार्चुलातिरको श्रमहरू सुरु भयो। भइसके पछाडि यहाँ उता जान नसक्ने, स्वास्थ्यले साथ नदिने, आर्थिक सहयोग कमजोर हुने, एकदम अत्यन्तै मन हुने श्रम गर्न, उसको लागि चाहिँ अलिकति डेस्टिनेसन जुन यहीँ गर्ने यही गर्ने भन्ने खालको थिएन। त्यहाँ सरसफाइ गर्ने अथवा फाँडफुँड गर्ने अथवा कुनै के अरे लागु औषध जस्ता कुराहरू अभियान मात्रै रह्यो। अब मेरो साहब के अरे अध्यक्ष हुँदा त यो गर्ने होइन यस्तो गर्ने भनेर एउटा नयाँ नयाँ कुरा आउँथ्यो नि त।
हजुर
अनि त्यो आएन, नआएपछि मैले यसो सोचेँ, यी काम गर्न एडिक्सन भएको श्रमदाताहरू जो चाहिँ काम नगरी अथवा श्रम नगरी चाहिँ बेलुका सुत्न सक्दैनन् होइन, त्यस्तो व्यक्तिहरूलाई एउटा गन्तव्य दिनुपर्छ भन्ने मेरो मनमा आयो।
हजुर,
अनि यो कान्छामानले चाहिँ तपाईँको एक वर्ष अगाडिदेखि मलाई गर्नुपर्छ कि गर्नुपर्छ भनिरहेको थियो, फोर्स गरिरहेको थियो।
फोर्स गर्नुभएको थियो।
अनि दत्त मामासँग पनि बसेर सल्लाह पनि गऱ्यौँ, मेरो साथसँग पनि कुरा पनि राख्यौँ, तर त्यसको निष्कर्ष आइसकेको थिएन। अनि ठ्याक्कै मैले पुरानो वडा कार्यालय ढलाइ भइसके पश्चात चाहिँ मलाई पनि यस्तो लाग्यो कि मेरो काम त अब सिद्धियो, यता राइनाम दिएँ, अब त काम त छैन केही पनि भन्ने भयो क्या।
हजुर
अनि केही नसोचिकन लु कान्छामान तिमीले त्यहाँ भनेको भन्दै पनि छ त्यो गरौँ भनेको, ऊ त झन् के खोज्छस् कानो आँखो उसलाई त होइन, लु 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 भन्यो। अनि म पनि अलिकति यो यसो यसो हेर्ने कोर्ने गराउँछु क्या मान्छेलाई। अनि गोराएर यहाँको बालुवा लगेर यसो ठ्याक्क यसो हेर्ने कोर्नेलाई देखाइदिएको, तपाईँले 19 गते 7देखि 9 बजेभित्रमा मसिनो बालबच्चालाई, ती 3जना बालबच्चालाई बेल्चा गैँतीले खनेर उद्घाटन गर्नु भन्यो, शिलान्यास सुरु गर्नु भन्यो क्या। अनि त्यो पछि मैले स्टार्ट ठोकिदिइहालेँ, मैले केही पनि सोचिनँ, बिहिबार सरसफाइ कार्यक्रम छ अथवा के छ पनि मैले त्यो सोच्दै सोचिनँ क्या। अनि मैले चाहिँ सम्पूर्णलाई आह्वान गरेँ, आह्वान गरे अनुसार यहाँ के अरे सबैजना आइदिनु पनि भयो, उहाँहरूलाई चाहिँ अत्यन्तै धन्यवाद पनि छ। अनि त्यो गरेपछि त म त फेरि भनेपछि सुरु गरिहाल्नुपर्छ भन्ने मान्छे।
हजुर
अनि त्यहाँदेखि हामी सुरु गऱ्यौँ काम। सुरु गरिसकेपछि यही डोजर 3 दिन चल्यो, 22 घन्टा चलेछ।
हजुर,
त्यो लडेको पिलर झिक्दा भत्काउँदा के के गर्दा यो 22 घन्टा चलेछ। 22 घन्टा चलेको चाहिँ 2500ले पनि हामीलाई 55-56 हजार हानिहाल्यो।
हजुर,
पैसा हामीसँग सन्दीप सुब्बाले 55,000 पठाएको पैसा थियो, त्यो सुरु गर्नुभन्दा अगाडि मैले यस्तो गर्ने भन्ने बित्तिकै हालिदिएको, त्यही पैसा मात्रै थियो हामीसँग, पैसा त लग्यो।
सुरुमा।
अब हामीसँग जिरो छ होइन। अब सामाजिक सञ्जालले पनि भर्खर रिपोर्टिङ गर्दैछ, के मनकारी व्यक्तित्वकोमा पुगेकै छैन होइन। अनि 3-4 दिनसम्म आर्थिक सहयोगहरू सङ्कलन नहुँदा त ल अब चाहिँ बित्यास पऱ्यो। डोजर पनि पैसामा, फलाम पनि पैसामा, जाली पनि पैसामा, श्रमबाट गर्ने त काम त केही पनि देखिएन।
हजुर,
अनि त्यो भएपछि चाहिँ यस्तो अप्ठ्यारो पऱ्यो। अब यो फलाम अर्डर गर्न टाइम लाग्छ, 3-4 दिन लाग्छ, 5-6 दिन लाग्छ। अर्डर नगरौँ ढिलो हुने, गरौँ पैसा छैन। माडे व्यापारीहरूले चाहिँ अब तपाईँको पैसा बिना केही सामान दिने होइन, टेन्सन भयो। अनि कान्छामानलाई 3 लाख रुपियाँ पैसा झिक्न लगाएँ। अनि हाम्रो निर्माण व्यवसायी समाजसेवी साजन फ्याक लिम्बू, उहाँलाई पनि ल 3 लाख झिक्नु, 6 लाख जति त्यहाँ बुझायो भने सामान दिन्छ अरे भने। साजन फ्याकले त 3 दिन कि 2 दिनमा जम्मा गरिहाल्नुभयो। हाम्रो कान्छामानले अहिलेसम्म गर्न सकेन।
मलाई टेन्सन भयो। अनि म त कराएँ पनि, के हो गफ त अस्ति पोहोरदेखि त निकै ठुल्ठुलो गर्दैछ, अहिले त 2 लाख रुपियाँ 3 लाख रुपियाँ पैसा झिक्नु पनि सक्नुहुन्न भनेर म त कराएँ मजाले। कराइसकेपछि उहाँ पनि भावुक भयो हुनुभयो। अब मलाई प्रेसर पनि छ होइन। त्यो पश्चात चाहिँ बिस्तारै बिस्तारै हाम्रो आर्थिक सङ्कलन सुरु भयो। अहिले हामी लगभग हिसाब गरेको छैनौँ, अन्दाज मलाई लाग्छ 24-25 लाख पुगिसक्यो होला, उठिसक्यो होला भन्ने लागेको छ।
ए त्यति उठ्यो, तर अनुमान लाग्ने चाहिँ 50 लाख भन्नु।
अब हामी हजुर टार्गेट 50 लाख छ।
यो अब बाँकी लाग्ने रकम चाहिँ कसरी जुट्छ?
अब त्यो पनि सहयोगबाट नै अब यहाँ रात दिन बिहान बेलुका सबैजनाले चाहिँ फोन गरिरहनु भएको छ।
यो सहयोगबाटै हो कि कसरी?
आज पनि थुप्रैजना आउने भन्नुभएको छ, त्यसबाट पनि पुग्छ होला। र कार्यवाहक मेयरसँग पनि मैले मौखिक रूपमा पनि भनेको छु, आदरणीय 14 का वडाध्यक्षज्यू कृष्णप्रसाद भट्टराई मार्फत पनि भन्न लागेको छु, कार्यवाहक हाम्रो वडाध्यक्षसँग पनि भन्न लागेको छु। अब हिजोसम्मको रिपोर्टिङ अनुसार पोजिटिभ छु भन्नुभएको छ। हिजो यसो सानो फेसबुकमा पनि मैले सुने पोजिटिभ छौँ भनेको छ। त्यो एउटा कुरा। अनि माथि सङ्घलाई पनि अलिअलि सहयोग चाहिँ गरेको। अब कोही कोहीले चाहिँ यो पुल नबनोस् भन्ने व्यक्तिहरूले माथि केही कुराहरू त्यहाँ चाहिँ अलिकति सोच्नुपर्छ। हर्क साम्पाङको पनि सपोर्ट छैन होइन, त्यहाँ दिन चाहिँ अलिक सोचेर दिनुहोस् है भन्ने खालको रिपोर्ट पुगेको छ भन्ने गोप्य सूचना आयो।
हजुर
तर हर्क साम्पाङले त्यसरी सपोर्ट नगरेको भए यहाँ यत्रो आर्थिक सङ्कलन हुन्थ्यो त? धनबहादुरको हैसियत त्यो हो त? होइन नि त, होइन। त्यसो हुनाले अहिलेसम्म जे जति हामीले यो के अरे पुलहरू बनाइरहेको छौँ, आर्थिक सङ्कलन भइरहेछ, त्यो हर्क साम्पाङको कारणले हो। हर्क साम्पाङले जुन विश्वास दिलाउनु भयो त्यही विश्वासको आधारमा डोनरहरूले हामीलाई पैसा पठाइरहेको अवस्था छ होइन। अब हर्क साम्पाङ एउटा राष्ट्र हाँक्ने मान्छे, उहाँ प्रतिपक्षको एउटा रोल खेलिरहेको मान्छेले यहाँ आएर यो हरेक काममा हर्क साम्पाङ उभिनुपर्छ, काम गर्नैपर्छ भन्ने होइन। अब हामी उहाँको बाटोमा हिँडेको मान्छेले हामीले त्यो सेम्पेथीमा त्यो उमा चाहिँ हामी हिँडेर जानुपर्छ, हामीले गर्नुपर्छ भन्ने लाग्छ क्या। त्यसो हुनाले गर्दा हर्क साम्पाङज्यूले स्याबास, राम्रो काम गर्नुभयो, यो चाहिँ गर्नुहोस् भन्ने जस्तो कुरा गरिरहँदा आर्थिक सङ्कलन चुस्त र दुरुस्त राख्नुहोस् भनेर भन्दाखेरि उहाँलाई थाहा छैन त, उहाँको सहमति छैन त भन्ने प्रश्नको उत्तर त्यहाँबाट आउँछ। त्यसो हुनाले गर्दाखेरि ती मनगणन्ते कुरा गरेर ती सरकार, नेपाल सरकारमा अथवा त्यहाँ पुगेको ठाउँमा चाहिँ फल्नालाई यसरी त्यहाँ दिनको लागि सोचेर दिनुहोस् भन्ने मान्छे आफै ऊ नेपालको नागरिक हो कि होइन भनेर आफै सोचोस् होइन। यहाँ कैयौँ के अरे बच्चाको आमा बुवाहरू बगाएको छ, बच्चाहरू बगाएर मृत्यु भएको छ, के अरे खाद्य वस्तु बगाइदिएको छ, कृषि उत्पादित वस्तु लगेर जाँदा बगाएको छ, कपडा लुगा झोला स्कुलको कपडाहरू किताबहरू बगाएर लगेको छ, कतिको बाइक बगाएर चाहिँ लगेको अवस्था छ होइन। कति यो बाढीको कारणले उता बजारमा बसेर भोलिपल्ट फर्केर यहाँ आउनुपर्ने स्थिति भएको छ। त्यो कुराहरू किन देख्दैन, किन हेर्दैन भन्ने कुरा लाग्छ मलाई। त्यसको जवाफ चाहिँ जसले अहिले माथि सङ्घमा जुन खालको सोचेर दिनुपर्छ भन्ने व्यक्ति जसले भन्यो, जोसुकैले होस् चाहे होइन, संसदीय पार्टीभित्रकै मान्छेले भने पनि चाहे जोसुकैले पनि होइन, विमति राख्ने साथीहरूले राखेको कुरा हो भने त्यो गलत छ क्या। किनभने यो पुल 8 वर्षदेखि होइन अलपत्र छ होइन, एउटा जनताले खाइ नखाइ तिरेको कर यहाँ चाहिँ खोलामा बगिरहेको अवस्था छ। यस्तो कुरालाई नदेख्ने मान्छेले सोचेर गर्नुपर्छ। कतिखेर सोच्ने, 8 वर्ष सोचेपछि अब कति वर्ष सोच्ने भन्ने कुरा रहन्छ क्या। त्यो कुरा चाहिँ उहाँहरूले हेक्का राखेर गर्नुहोस्। तपाईँहरूको बलबुताबाट भन्दा, फोन गर्दा, म्यासेज गर्दा, कल गर्दा तपाईँहरूले यो काम हुन्छ भने तपाईँहरूले गर्नुहोस् न, यहाँ आउनुहोस्, मैले भनेर गरेको है भनेर आउनुहोस्, तपाईँलाई हामी सम्मान गर्छौँ। हामी आफै पनि त्यो ठाउँमा हामी चाहिँ त्यसो पहुँच पुऱ्याउने मान्छे छैनौँ। त्यही भएर तपाईँहरूसँग चाहिँ हामीले रिक्वेस्ट गरेको होइन। तपाईँ हामी सबैको अपनत्व हो नि। जहिले पनि हामीलाई चाहिँ यो खोलामा बच्चा तरिरहेको बगाइरहेको दृश्यले के तपाईँको हृदयलाई चाहिँ छुँदैन त? तपाईँ के ढुङ्गाको हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ क्या। त्यसो हुनाले अब कतिले भन्छ फेरि दुई दुई पटक वडा सदस्य र अध्यक्ष हुँदा पनि नबनाएको पुल अब चाहिँ धनबहादुरलाई के चासो लाग्यो अरे। ल हेर्नु है, हिजो नबनाउँदा पनि गाली नै छ, अब बनाउँदा पनि गाली नै छ। मान्छेको सोच र दृष्टिकोण फरक हुनसक्छ, उहाँले त्यो कुरा राख्न पाउँछ, लोकतन्त्र हो, आफूलाई लागेको कुरा भन्न पायो होइन। त्यसो हुनाले त्यो भन्नुहोस्, तर त्यसको निकासतिर चाहिँ हामी जाउँ। म चाहिँ भन्छु अरूले के भन्यो भन्दा पनि म के गर्छु भन्नेसँग, हामी के गर्छौँ भन्नेसँग सरोकार राख्नु। त्यसो हुनाले गर्दाखेरि यसरी पुलहरू बन्दैछ।
अध्यक्ष, त्यो श्रमदानको बारेमा थोरै बताइदिनुहोस् न। विशेष गरी पहिले मान्यज्यू धरानमा हुँदाखेरि एकै ठाउँ श्रमबारले श्रमदान हुन्थ्यो, आजभोलि चाहिँ दुई दुई ठाउँ हुन्छ। अब भोलि पनि कहाँ हुँदैछ?
होइन, मैले यस्तो यस्तो यस्तो
खासमा भोलि त यहाँ हुनुपर्ने हो होइन, यो के छ यहाँ?
यस्तो यस्तो श्रम चाहिँ मैले चाहिँ भनेको तपाईँहरूले हेक्का गर्नुभयो कि भएन? योभन्दा अगाडि थुप्रैचोटि मैले भनेको छु। मेयर अध्यक्षज्यू हर्क साम्पाङले धरानको एक ठाउँमा बृहत् श्रमदान गरेर राष्ट्र समृद्धि हुँदैन र त्यो पोसिबल पनि छैन। मैले भनेको धरानमा पनि 20वटा वार्डमा 20 ठाउँमा एकै दिनमा श्रमदान चल्नुपर्छ। विपक्षी साथीहरूले, विमति राख्ने साथीहरूले 20वटा वार्डमा हर्क साम्पाङ देख्नुपर्छ मैले भनेको क्या, अनि मात्रै श्रम चाहिँ स्थापित हुन्छ भन्ने लाग्छ मलाई, होइन? तर अब यहाँ त के छ भन्दाखेरि अब यहाँ एक ठाउँ भयो अर्को ठाउँ भयो भने दुई ठाउँमा बाँडियो, श्रम के भयो भनेर प्रश्न गरेको देखिन्छ, होइन?
त्यस्तो देखिन्छ नि त बाहिरबाट हेर्दाखेरि,
त्यस्तो होइन, त्यस्तो होइन। अहिले दार्चुला पनि श्रम भइरहेछ, धरानमा पनि श्रम भइरहेछ, अनि उता काठमाडौँ श्रम भइरहेछ। त्यो के त्यो चाहिँ अब फुटको उमा गयो त भन्ने होइन नि त। आवश्यकता अनुसार त्यहाँको स्थानीय मान्छेले हर्क साम्पाङको श्रमबाट प्रेरित भएको मान्छे श्रमदाताले हरेक ठाउँमा र हरेक दिन गर्नुपर्छ भन्ने लाग्छ मलाई, सम्भव भएसम्म चाहिँ, होइन? त्यसो हुँदाखेरि यहाँ चाहिँ हामी धरानको हकमा चाहिँ अब आदरणीय मेरो नेता पनि भन्छु, दाजु पनि भन्छु, उहाँ एउटा रिटायर आर्मी पनि हो, दिनेश राई, उहाँ नगर अध्यक्ष हुनुभएको छ, उहाँ हाम्रो चाहिँ आइडल पनि हो। हामी किनभने उहाँलाई अनुकरण गर्छौँ क्या, त्यस्तो आइडलसँग हामी सल्लाह गर्छौँ। मैले भनेको छु मुखमा पनि, श्रम गर्दा हामी तपाईँसँग समन्वय गरिसकेर यसरी गर्ने भनेपछि श्रम गर्नुपर्छ भनेको छु। त्यो कुरामा त्यो कमिटमेन्टमा उहाँ पनि समन्वय गर्नुभएको छ र प्रेमसँग मैले भनेको छु।
समन्वय गर्दै हुनुहुन्छ।
अब हामी आइतबार गर्ने, शनिबार हामी त्यहाँ जान्छौँ, उहाँ दुवैजनासँग भन्छौँ ल है भोलिदेखि चाहिँ हाम्रोमा भनेर भन्छौँ हामी। अब भनिसकेपछि त हामी दुई ठाउँ हुने होइन, कुरो भएन, होइन? त्यसो हुनाले गर्दाखेरि अब आदरणीय अध्यक्षज्यूले चाहिँ के पनि भन्नुभयो भने एक ठाउँमा गर्नु भनेर भन्नुभएको चाहिँ अब दार्चुला पनि गइरहेछ, काठमाडौँ पनि भइरहेछ, यहाँ चाहिँ अब दुई ठाउँ तिन ठाउँ बाँडिँदा कम्ती श्रमदाता हुन्छ र केही गर्न सकिँदैन भन्ने होला उहाँको, तर त्यस्तो होइन, होइन? त्यस्तो हुँदैन। किनभने जहाँबाट हुँदा पनि त्यही हर्कपत्र त्यही श्रमदानको चाहिँ थिममा उभिएर हामीले काम गर्ने हो नि त। त्यसो हुनाले गर्दा यो बाँडिएकोमा चाहिँ तपाईँले चाहिँ बढेको सम्झिनुहोस्, कमजोर भएको नसम्झिनुहोस्, फैलिएको सम्झिनुहोस्, यो श्रमदानको बिउ छरिएछ भन्नुहोस्, सम्झिनुहोस्, त्यसरी जानुहोस्।
यो फैलिएको भनेर बुझ्नु पर्यो।
अब यी पत्रङबारीमा भइरहेछ, यहीँ भइरहेछ, त्यहाँ भइरहेछ, तर आवश्यकता पर्दा धरानको सम्पूर्ण श्रमदाता हामी एक ठाउँमा जुड्छौँ र एक ठाउँमा गर्छौँ, एउटा निर्णय गरेर अगाडि बढ्छौँ र हाम्रो उद्देश्य खालि एउटै रहन्छ। धनबहादुरले गरेको श्रमको अर्कै उद्देश्य, दिनेश नगर अध्यक्षज्यूले गरेको अर्कै उद्देश्य, अनि हाम्रो चाहिँ प्रेम श्रेष्ठले गरेको अर्कै उद्देश्य होइन, हाम्रो बाङदेल सरले गरेको के अरे सरसफाइ अर्कै उद्देश्य होइन, र त्यति हाम्रो शुक्रबार गरिरहेको चाहिँ के अरे लागु औषध सम्बन्धीको अभियानहरू पनि त्यो अर्कै होइन, त्यो हामी सबैको र सम्पूर्णको। यो आज म यहाँ खट्दैछु भने यो सबै धराने श्रमदाताको अपनत्व हो, श्रमसाथी पार्टीकै नै हो। त्यसो हुनाले गर्दाखेरि त्यसरी बुझिदिनको लागि पनि अनुरोध गर्दछु। र पत्रकार मित्रहरूले जसरी हाम्रो गरेको भएको कुराहरूलाई त यहाँहरूले संसारमा छरिएर रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष हाम्रो हरेक एक्टिभिटिजलाई त्यहाँ पुर्याइदिनु भएकोमा यहाँहरू पत्रकारहरूलाई पनि अत्यन्तै धन्यवाद भन्न चाहन्छु।
अब चाहिँ अन्तिममा यो पुलको लम्बाइ चौडाइ होइन र
हजुर, यसको लम्बाइ 49 मिटर, फिटमा 157 फिट, अनि चौडाइ 8.5 फिट छ।
हजुर
यसको खुट्टीकै कुरा गऱ्यो भने कति 6 10 12 14वटा पिलर, पहिला चाहिँ 18 पिलर थियो, 4टा पिलर हटायौँ हामीले, अनि अब यति नै छ भन्नुपर्दा।
हजुर ए यसको लोड क्षमता चाहिँ ठुला सवारी पनि आवाजात हुन्छन् कि के हुन्छ
यसको लोड क्षमता तपाईँको हाम्रो मारुतिले मजाले मारुतिसम्म जान्छ। हाम्रो उद्देश्य चाहिँ मारुति भ्यान एम्बुलेन्ससम्म चाहिँ लाने हाम्रो उद्देश्य हो, होइन? अनि टेम्पो जान्छ, बाइक कुद्छ। मलाई लाग्छ अब कतिले चाहिँ यहाँ ठुलै गाडी पनि कुद्छ, 3-4 टन 5 टनसम्मको जान सक्छ भन्ने छ। तर हामी त्यो किन रिक्स मोल्ने, हामी भोलि गएर चाहिँ मारुतिसम्म जाने गरी मात्रै हामी त्यो यसको प्रवेशद्वारमा हामी फलाम ढलाइ के अरे एट्याच गरेर छोड्छौँ।
हजुर
किनभने मान्छे बसेर यहाँ यो छिर्ने यो नछिर्ने भन्दैन, यहाँ मान्छेले छिर्ने भएपछि सबै छिराइदिन्छ, होइन?
हजुर
त्यसो हुनाले त्यो हिसाबले चल्छ भन्ने लाग्छ। धन्यवाद हजुर।
हुन्छ ल।
ल मलाई कला।
हस्, धन्यवाद।